Of innovative ideas by talented individuals who dare to dream big. So we would also like to express our heartfelt gratitude to our sponsor and partners whose support has made this event possible. And we have the incredible lineup of speakers and different participants who had creative and innovative ideas, but they are in a search of the mentors, funds, so that they can start their own business, they can work on their ideas. So we have many participants. I would like to hand over this mic to our sir for welcoming program.
आज स्वागतको कार्यक्रम हाम्रो गेस्टहरू अझ आइरहनु भएको छ गर्न चाहे। आज उहाँहरूलाई विद्यार्थीहरूलाई गाइड गर्न इभ्यालुएटर उहाँलाई पनि बोलाएको छ र मेन गरी अहिले हाम्रो अघि छुट्नु भएको छ विद्यार्थी कल्याण कार्य सुदुरपश्चिम विश्वविद्यालय विद्यार्थी कल्याण का हाम्रा टिकाराम खरेल सर हुनुहुन्छ। उहाँलाई पनि मैले अगाडि अगाडि आएर मैले स्वागत गरेँ। त्यो सँगसँगै हामीसँग इन्जिनियरिङ डिपार्टमेन्टका पूर्व मैले स्वागत गर्न चाहेँ। त्यसै गरी हामीसँग सेन्ट्रल डिपार्टमेन्ट सेन्ट्रल क्याम्पसका ज्यू बोरा सर हुनुहुन्छ अनि म्याम पनि देखिरहेको छु मैले म्यामहरूलाई अनि हाम्रो अरू सबै सरहरूलाई, सरी म नाम चाहिँ मैले मिस्टेक है। र विशेष गरी विद्यार्थी हाम्रो यहाँ आज पार्टिसिपेट भएको विभिन्न व्यावसायिक 20वटा व्यावसायिक प्रपोजलहरू दिनुभएको छ विद्यार्थीले, विभिन्न टिमहरूबाट आउनुभएको छ विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सेन्ट्रल क्याम्पस लगायत या सुदूरपश्चिमका अरू कलेजहरूबाट आउनुभएको छ र केही अडियन्सको रूपमा चाहिँ आज विभिन्न डिपार्टमेन्टबाट केही प्रतिनिधिहरू हुनुहुन्छ र अनि एज भोलिन्टियर गरिरहनु भएको भाइ बहिनीहरू गर्न चाहे र प्लिज। र यो सँगसँगै अब छोटो एउटा मन्तव्यको लागि चाहिँ मैले आमन्त्रण गर्न चाहन्छु सेन्ट्रल क्याम्पसबाट उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ।
धन्यवाद सर। यो सायद माइक पर्दैन होला, सुनिन्छ। यस कार्यक्रमका सभापति महोदयज्यू, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, इन्जिनियरिङ सङ्घका आएका डिन सर, त्यसै गरी हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका प्रतिष्ठित उद्यमी व्यवसायीज्यूहरू, हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक सरहरू, हाम्रो आइडिया पिचिङ कार्यक्रममा आफ्नो आइडिया लिएर आउनुभएका सम्पूर्ण युवा, यसमा हाम्रो फ्याकल्टी पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ र एक्स स्टुडेन्ट पनि हुनुहुन्छ। उहाँहरू सबैमा नमस्कार र सर्वप्रथम यहाँहरू सबैलाई स्वागत गर्न पनि चाहेँ मैले। यो हाम्रो इन्क्युबेसन सेन्टरको तर्फबाट यहाँ आफ्ना धारणाहरू राखिदिनु गर्ने निम्ति यहाँहरू आउनु भएको छ। विशेष गरी अघि नै हाम्रो डाक्टर सापकोटा सरले एउटा ग्लिम्सको रूपमा इन्क्युबेसन सेन्टरको over the period of time यसले के के कुराहरू भएको छ भन्ने बारेमा केही कुरा राखिसक्नुभयो र यहाँले नोटिस पनि गर्नुभयो होला। इन्क्युबेसन सेन्टर भने सेपरेट पार्ट चाहिँ होइन, यो यसलाई इन्टिग्रेटेड रूपमा काम गरिरहेको हुन्छ। जहाँसुकैको पनि यो प्र्याक्टिसहरू हामीले हेर्दाखेरि योभन्दा पहिलेको पनि प्र्याक्टिस हेर्ने दौरानमा हामी नेपाल लगायत या अरू मुलुकका पनि कतिपय ठाउँहरूमा भिजिट गर्दा हेर्दै जाँदाखेरि विशेष गरी यो युनिभर्सिटी कम्युनिटीसँग लिङ्कअप नभइकन र कम्युनिटीको नलेजलाई टाइअप नगरिकन युनिभर्सिटी अगाडि बढेको छ कहीँ सम्भावना त्यस्तो देखिँदैन। र यो इम्प्लोइमेन्ट जेनेरेट गर्ने भने पनि के हो भने र युनिभर्सिटीमा भएको नलेज र प्र्याक्टिकल फिल्डमा भएको नलेजहरूलाई कम्बाइन गरेर त्यसलाई ढाल्ने कामहरू गर्नु आवश्यक हुन्छ। र इन्क्युबेसन सेन्टर हामी कहाँ नेपालमा यसको कल्चर अलिकति ढिलाबाट सुरुवात देखिन्छ। कतिपय उसमा चाहिँ हामीभन्दा अलिकति केही समय अगाडि काठमाडौँ युनिभर्सिटीले सुरुवात गरेको देखिन्छ, र कतिपय प्राइभेट इन्स्टिच्युटहरूले पनि यसलाई सुरुवात गरेको देखिन्छ।
हेलो
तर संसारका अन्य कतिपय मुलुकहरूमा university without incubation centre युनिभर्सिटीले फङ्सन गरेको देखिँदैन उहाँमा।
दाइ, म एउटा tournament win गरेर ल्याइदिएँ भने च्यादैछ।
यो किन भन्दाखेरि यो कलेजका सरहरूले, कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले उहाँको थ्योरिटिकल नलेजलाई उहाँले कसरी टाइअप गरेर जाँदै हुन्छ, त्यसलाई मोडिफिकेसन कसरी गरेर अगाडि लाँदै हुन्छ भन्ने कुरा प्र्याक्टिकल फिल्डमा काम गर्ने मान्छेहरूलाई बढी जानकारी हुन्छ।
इन्टरनेसनल आउने हो। बुझिँदैछ। ए हस्, हुन्छ, यता कसलाई भन्नुभयो? ए ए हस्, इन्जिनियरिङ हो, इन्जिनियर।
त्यो कुरासँग टाइअप भएन भने अब गभर्मेन्टले मात्रै रोजगारी प्रोभाइड गर्न सक्ने सम्भावना हुँदैन। गभर्मेन्टलाई हामी जब प्रोभाइडरको रूपमा मात्रै हेर्ने दृष्टिकोण होइन कि नेसनलाई हामीले पनि सेल्फ इम्प्लोइको माध्यमबाट हामीले काम गर्नुपर्छ।
ए ए
एक प्रकारको प्याराडाइम त के पनि सिफ्ट भएको छ भने जब ओरिएन्टेड मानसिकताबाट अब सेल्फ इम्प्लोइड मानसिकताबाट जानुपर्छ भन्ने हो।
हस्।
हरेक either that may be the field of engineering होला, हेल्थ साइन्सको होला, ह्युमेनिटिजको होला, म्यानेजमेन्ट होला, all the stream it doesn't matter.
हरेक स्ट्रिमहरूले के जोडिनु पर्ने हुन्छ भने they must be later or sooner immediately they must start their self startup, self business, they must be entrepreneur। यो भएन भने हाम्रो पढाइ काम लाग्दैन भन्ने त्यो मानसिकता हो। This is the reality truth. त्यस कारण हाम्रो प्रयास, इन्क्युबेसन सेन्टरको प्रयास जहाँसुकै पनि के हो भने हरेक स्ट्रिममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई रियालिटी ग्राउन्डसँग जोड्ने प्रयासहरूको स्वरूप यो हो। र हामी सामान्यतया गभर्मेन्टले अर्गनाइज गरेको बिजनेस स्टार्टहरूलाई प्रोभाइड गर्ने फन्डको रूपमा त्यहाँ गभर्मेन्टले सपोर्ट गर्ने कुरा र युनिभर्सिटीको इन्क्युबेसन सेन्टर मार्फत जाने कुराहरूमा what are the major differences, त्यहाँ डिफ्रेन्सेस हुन्छ। हाम्रो दुई तिनवटा कुरा, एउटा त स्वयं स्टुडेन्टहरूले आफू इन्भल्भमेन्ट भएर उहाँहरू लर्न पनि गर्नु, उहाँले अलिकति अर्न पनि गर्न सिकुन् र भविष्यमा गएर एउटा बिजनेसम्यानको आइडिया लिएर एउटा प्रोफेसनल लाइनमा विद्यार्थी भाइ बहिनीहरू जान सकुन् भन्ने त्यो एउटा कुरा। दोस्रो कुरा के हो भने हामीले सिकेकै कुराहरूमा पनि विद्यार्थी भाइ बहिनी जुन आइडिया, जुन थ्योरी, जुन स्किल उहाँ नलेज पढ्नु भएको छ त्यो आपसमै प्रेजेन्टेसन गरेर पियर ग्रुपमा होला, एक्सपर्टको माझमा होला, उहाँसँग छलफल गरेर त्यसबाट नयाँ नयाँ आइडियाहरू ल्याउने र आफ्नो आइडियामा, आफ्नो विचारमा म भविष्यमा यो लाइनमा जान्छु है, it will be better for me, for my career, म यसबाट अर्न पनि गर्न सक्छु र प्रोफेसनल रूपमा अरूलाई पनि जब प्रोभाइड गर्न सक्छु भन्ने किसिमको आइडिया एक प्रकारको सेपिङ बनोस् युनिभर्सिटीमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको भन्ने इन्टेन्सनले हाम्रो उद्देश्य के हो भने एउटा जना भाइले प्रपोजल यहाँ प्रेजेन्ट गर्दै गर्दा उसका क्लासका सहपाठीहरूलाई भयो, टिचरहरू हुनुहुन्छ होला, त्यहाँ अरूमा पनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले सुन्नुहुन्छ त्यो कुरा, उहाँहरू बिचमा छलफल हुन्छ, उहाँले फेरि पनि आफ्नो आइडियामा करेक्सन गर्ने कुराहरू हुन्छ।
सर नमस्ते। कहाँ हुनुहुन्छ? सेन्ट्रल अफिसमा सेन्ट्रल अफिस, सेन्ट्रल अफिस।
हामी पढाउँछौँ फाइदा बेफाइदा, वा के अरे पार्टनरसिप बिजनेसका फाइदा बेफाइदा, मल्टिनेसनल कम्पनीजका फाइदा बेफाइदा, how to start, everything we know, but practically real फिल्डमा समस्या प्रब्लम के हो, कसरी अपरेट भइरहेको छ बिजनेसमा भन्ने यो कुराहरू उहाँहरूले जानकारी पाउन आवश्यक छ।
इन्क्युबेसन सेन्टरको त्यो प्रोग्राम नाइ नाइ, त्यस्तो छैन, हजुरले पाउने भए प्रोग्रामको प्रिन्ट गर्नुपर्ने, एउटा डकुमेन्ट लेखेर प्रिन्ट गर्नु पर्यो र बनाएर हजुरले आउनु।
अहिलेको उसमा हाम्रो उद्देश्य र युनिभर्सिटीको एजुकेसनको उद्देश्य पनि के हो भने जब सिकरको रूपमा मात्रै होइन र हामी जब प्रोभाइडरको रूपमा जानुपर्छ, यसको विकल्प छैन भन्ने कुराहरू त्यो प्रसङ्गबाट अगाडि बढिरहेको कुराहरू।
हस् हस्।
त्यस कारणले हामीले विशेष गरी हाम्रो विशेष बिजनेसम्यानहरू जो पढ्ने मात्र होइन, नलेज सिक्ने मात्र होइन, उहाँले प्र्याक्टिकल फिल्डमा लामो दशौँ बिसौँ वर्षसम्म व्यवसाय गरिरहनु भएको छ, भोगिरहनु भएको छ, उहाँहरूको सिपलाई त्यो प्र्याक्टिकल के हो त, बिजनेस कसरी गरिरहनु भएको छ, यो बिजनेस रियालिटीमा हो कि होइन, कल्पनामा मात्रै हो कि रियल फिल्डमा आउन कति समय लाग्छ, त्यो प्रपोजल त यहाँहरूले अहिले मैले यहाँहरूमा के निवेदन गरौँ भने तपाईँको प्रपोजलको आधारमा, तपाईँको चाहिँ बजेटिङको आधारमा, तपाईँको रेभेन्यू जेनेरेसनको आधारमा, तपाईँको एक्सपेन्डिचरको आधारमा, तपाईँको स्ट्राटेजीको आधारमा मात्रै you are not fail or pass। र हामी यो त एक प्रकारको पर्सनल इन्ट्रेक्सनको माध्यम मात्रै हो। तर हाम्रो उद्देश्य के हो भने इन रियालिटीमा फिल्डमा तपाईँहरू भोलि जोडिनुहुन्छ कि जोडिनुहुन्न, त्यो तपाईँको रियालिटी हो। त्यो हेर्नकै निम्ति हामीले बिजनेसम्यानहरूलाई हरेक ठाउँमा, अस्ति टिकापुरमा पनि गरेका थियौँ, थुप्रै बिजनेसम्यानहरू त्यहाँ कसैले मसरुमसँग हो, कसैले मौरी पालनसँग, कसैले तरकारी खेतीसँग, कसैले भैँसी पालनसँग, डेरीसँग थुप्रै जोडिएका बिजनेसम्यानहरू आइदिनु भयो। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले त्यहाँ एग्रिकल्चरको थियो, विद्यार्थी भाइ बहिनी एग्रिकल्चरसँग उहाँले सिक्नु भएको थियो, बट उहाँले सिकेको भन्दा जो रियल फिल्डमा एग्रिकल्चर गरिरहेका मान्छेहरूले, मौरी पालन गरिरहेका, च्याउ खेती गरिरहेका मान्छे धेरै राम्रो नलेज, उहाँलाई बिमार के हुन्छ, कुन समयमा रोग लाग्छ, के हुन्छ, यसको करेक्सन गर्ने उपाय के हो, विद्यार्थी भाइलाई राम्रोसँग सिकाइदिनु। इन्क्युबेसनको उद्देश्य भने त रियल प्र्याक्टिकल फिल्डमा काम गरेका मान्छेहरूले आफ्नो प्रब्लमलाई पनि सेयर गर्ने र युनिभर्सिटीको कामले यो प्रब्लमलाई ट्याकल गर्न how I conduct my research, म रिसर्च गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने यो दुई तिनटै कुराहरू। त्यस कारणले यहाँ अहिले पनि बिजनेसम्यानहरू आइदिनु भएको छ। विशेष गरी मैले हाम्रो देशभरि नै अहिले तालिम तथा रोजगार प्रवर्धन व्यवसाय महासङ्घको अध्यक्ष हाम्रो प्रमोद पाठकजीलाई मैले धनगढीको रिक्वेस्ट गर्दाखेरि उहाँलाई देश विदेश थुप्रै मुलुकको विश्वका झन्डै 20औं 30औं मुलुकमा यही सिलसिलामा जाँदा बिजनेस व्यापारहरू गर्ने सिलसिलामा लामो अनुभव भएको कारणले मैले उहाँलाई धनगढीमा रिक्वेस्ट गरेँ, हाम्रो कार्यक्रममा गइदिनु पर्यो। युवा उद्यमी पनि तपाईँले धेरै गर्नु भएको छ भने उहाँबाट आइदिनु भएको छ। त्यसै गरी मैले सरलाई यहाँ रिक्वेस्ट गरेका थियौँ, महेन्द्रनगरबाट सरहरू आउनु भएको छ। भलै हामी एक आपसमा बिस्तारै यो चिनजान पनि हुन्छ, कम्युनिटीसँग जोडिने मौका नै हो, हाम्रो युनिभर्सिटीको त्यो उद्देश्य नै हो। यहाँहरू आइदिनु भएको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको सजेसनका निम्ति, सुझावका निम्ति, भोलिको फर्दर वे आउटका निम्ति विद्यार्थी भाइ बहिनीहरूले यहाँहरूको धारणालाई सहज रूपमा, सजेसनलाई सहज रूपमा लिइदिनु हुनेछ भन्ने मैले लिएको छु। र यहाँहरूले पनि यो अमूल्य बिजनेसम्यानहरू लाइफली बिजी लाइफ, इभन दो हाम्रो युनिभर्सिटीका निम्ति विद्यार्थी भाइ बहिनीका तपाईँहरू टाइम दिन आइदिनु भएको छ, यसका निम्ति पनि म पुनः पुनः यहाँहरूलाई धन्यवाद तथा स्वागत गर्दै म यो कार्यक्रमलाई धेरै समय लिन चाहँदिनँ, किनकि हाम्रो आजको कार्यक्रम यहाँ प्रपोजल हेरिङ र त्यसमा प्रेजेन्टेसन हो र बाँकी हाम्रो धेरै ओपनिङ कुराहरू राखेका पनि छैनौँ। म यति कुरा राख्दै यहाँहरूमा बिदा हुन्छु। हस्, नमस्कार।
इन्क्युबेसन सेन्टरका executive officer Doctor Rajveer Chand sir,